कुनै हालतमा तिर्दैनौँ, तपाई के गर्छस? सरकारको पहिलो स्टन्ट यो निजी विद्यालय र निजी स्वास्थ्यलाई पहिलो प्रहार हुन्छ। सरकारले क्रेडिट लिने भनेकै सरकारको सुरुवात जब हुन्छ शिक्षा र स्वास्थ्यबाट सुरु हुन्छ। राप्रपाले पनि त्यही गर्यो, रासोपाले पनि त्यही गर्यो। यसमा हाम्रो सबैभन्दा ठुलो चित्त दुखाइ। अर्को, रासोपा तपाईँको आन्दोलनको जगबाट आएको पार्टी हो र म अस्ति मात्रै 3 महिना अगाडि मिलनजीसँग हामीले छुट्टै कुराकानी पनि गऱ्यौँ। म नवराज भट्ट, प्याप्सन जिल्ला कार्य समिति काठमाडौँको अध्यक्ष, र सरलाई पर्सनली हामीले कुरो गर्दाखेरि अहिलेको भएको शिक्षा मन्त्री, अहिले चाहिँ प्रधानमन्त्री बालेनजी हुँदाखेरि हाम्रो चाहिँ मिलन सर र अहिलेको शिक्षा मन्त्री महानगरमा सँगै शिक्षामा काम गर्नुभएको व्यक्ति, तपाईँहरूसँग हाम्रो एउटै आग्रह के हो भने शिक्षामा स्टन्ट नगरौँ। जो यो 3% शिक्षा कर छ त्यो शिक्षा कर हामी कुनै पनि हालतमा तिर्दैनौँ। 1 तिर्दैनौँ, 2 तिर्दैनौँ, 3 तिर्दैनौँ। हामी तपाईँले हामी तिर्दै तिर्दैनौँ भन्दा मलाई प्रेम सुवालले एकचोटि संसदमा बोल्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने तपाई के गर्छस् भन्नुभएको थियो कि नेवारी भाषामा तपाई के गर्छस् भन्नुभएको थियो। हामी 10,000 निजी विद्यालय तिर्दैनौँ, तर यहाँ पनि के छ भने दुई चारवटा केही थान हाम्रा नेताहरू निजी विद्यालयका दुई चार थान नेताहरूले तिरौँ है, यो हामीलाई लिगलाइज गर्ने भनेर हामीलाई भ्रममा पारिएको छ। मैले कतिपय नेताहरूको मेसेन्जरमा काठमाडौँ जिल्लाको अध्यक्षबाट खबरदारी पठाएको छु। हामीले विशेष अधिवेशनको माग गरेका छौँ। हामी हाम्रा निजी विद्यालयका नेताहरूले पनि कसैले तिर भन्नुहुन्छ भने हामी मान्दैनौँ। हामी सडक सङ्घर्षसम्म गर्छौँ। यो 3% शिक्षा कर तुरन्त खारेज हुनुपर्छ। हामी तिर्दै तिर्दैनौँ, तिर्दै तिर्दैनौँ। अन्त्यमा प्रेम सुवालको भाषालाई म सापट लिन चाहन्छु, कुनै हालतमा तिर्दैनौँ, तपाई के गर्छस्?